हेलो साथीहरू, सबैजनालाई दर्शन नमस्ते। आज हामी यहाँ ठ्याक्क झापाको बिर्तामोड सहरमा छौँ। आजको हाम्रो यात्रा भनेको यहाँबाट इलाम हुँदै कन्याम हुँदै श्री अन्तुसम्मको रहेको छ। ल हामीले चाहिँ यहाँ चिया नास्ता खाएर अब यात्रा सुरु गर्दैछौँ। यहाँबाट हाम्रो यात्रा सुरु हुन्छ। अब हामी लगभग झापाबाट इलामतर्फ लागिसकेको छौँ। यहाँ चाहिँ एउटा सानो बजार रहेको छ। यो बजारबाट माथि उकालो, यो बजारबाट चाहिँ हामी प्रवेश गर्दैछौँ र यहाँ चाहिँ मामा पनि बस्नु भएको छ। तर हामी एकदम बन्दोबस्तले हिँडेको भएर हामीलाई डकुमेन्टहरू पनि केही माग्नु भएन र हामी सर र दाजुभाइ गफ गर्दै गर्दै उकालो लागिरहेको छौँ। मौसमले पनि एकदम साथ दिइरहेको छ, घाम पनि लागेको छैन, हल्का शीतल शीतल छ। अब झन् लेक साइडमा यत्तिकै चिसो नै हुन्छ। माथि चाहिँ हुस्सु र कुहिरोले कतिको सिनहरू छोप्छ थाहा भएन, तर यहाँको अहिलेको कन्डिसनमा हेर्दा चाहिँ I hope माथि पनि नलागेको हुनसक्छ। हेर्दै जाउँ। यहाँ चाहिँ झापाबाट अलि मासतिर चाहिँ सुपारीहरू पनि टन्न पाउँदो रहेछ। सुपारीको एकदम खानी नै भनेर पनि चिनिन्छ भनेर भन्दै हुनुहुन्थ्यो यहाँ दाइले। तर हामीले तल जे सोचेको त्यही नै भइदियो। माथि यो चाहिँ इलाम एकदम लेक साइड हामीले छोइसकेको भएर यहाँ चाहिँ हुस्सु र कुहिरो चाहिँ एकैछिनमा लाग्ने र एकैछिनमा हराउने भइराख्ने भएर, तर हामी अझै पनि माथि चाहिँ पुगिसकेको छैन, तर तलबाटै हुस्सु र कुहिरो चाहिँ हामी सँगसँगै मास्तिरतिर जाँदै गरेको छ। हामी यहाँ आइपुगेका छौँ। यहाँ अगाडि चाहिँ अब पेट्रोल पम्प आइसकेको छ। यहाँ चाहिँ हामी फुल ट्याङ्की तेल हालेर बिस्तारै अगाडि बढ्नेछौँ। हामी चाहिँ बाइकमा तेल हालेर अगाडि बढिसकेका छौँ र हुस्सु र कुहिरो पनि हामी सँगसँगै अगाडि आइरहेको छ।
लाइट बाल्दा नि देखिँदैन यार। खोइ चिनेकै हो कि
ठिक छ, आउन दिउँ।
चिनेकै केटाहरू होला। खोइ कहाँ हो यार, अन्धकार छ त यार।
चिसो मौसम छ, अगाडि केही देखिएको छैन। बाइकको लाइट बाल्दा पनि दिउँसै अन्धकार भइरहेको छ।
के हो यार दिउँसै
चिसो चिसो मौसममा सर चिसो हावा खाँदै उकालो बाटो दाजुभाइ गफ गर्दै गर्दै अगाडि बढिरहेका छौँ।
एकैछिनमा फेरि हेर्नु न, हुस्सु लागेर केही देखिँदैन।
नेपालको धन हरियो वन भनेको जस्तै यहाँ मासतिर चाहिँ पहाडी सल्लाहहरू पनि प्रशस्तै मात्रा देख्न सकिन्छ। यहाँकै दाजुभाइहरूले उत्पादन गर्नुभएको एकदम अर्ग्यानिक तरकारी काँक्राहरू पनि प्रशस्त मात्रामा सडक छेउमा राख्नु भएको रहेछ। हामीले पछि फर्किँदाखेरि लिने निर्णय गऱ्यौँ। हामी चाहिँ अहिले उँधोसम्म जाने भएकोले त्यहाँ बाइक नरोकिकन अगाडि बढिरहेका छौँ। यहाँ मासतिरतिर चाहिँ चिया बगानहरू पनि एकदम हरियाली रूपमा प्रशस्त मात्रामा देखिरहेका थियौँ। हामी अहिले इलामको कन्याम भन्ने ठाउँमा आइपुगिसकेका छौँ र यहाँ चाहिँ फोटो खिच्नको लागि एकदम मान्छेहरूको भिड पनि लाग्ने गरेको छ र म करिब योभन्दा 3 वर्ष अगाडि पनि कन्याम चाहिँ आइसकेका थिएँ। यहाँबाट हामी बाइक नरोकिकन निरन्तर अगाडि बढिरह्यौँ। हाम्रो गन्तव्य आज अलि निकै परसम्म रहेको भएर हामी त्यहाँ बाइक नरोकिकन निरन्तर अगाडि। हामी चाहिँ यहाँ इलाम जिल्लाको फिक्कल बजार भन्ने ठाउँमा आइसकेका छौँ र यहाँ एउटा बजार पनि रहेछ।
बस्ने दाइ, बस्ने दाइ। यहाँ फिक्कल बजार भने
यहाँ चोकमा सानो के को मूर्ति पनि रहेछ। सुन्दर रहेछ। अलिकति बाटोको अवस्था चाहिँ बन्दै गरेको, सायद बर्खा लागेर पनि हुनसक्छ, अलि बिग्रिएको रहेछ।
हामी जाने तलतिर हो।
हामी चाहिँ यहाँ बाइक रोकेर थोरै नास्ताहरू गरेर जाने निर्णय गऱ्यौँ र यहाँबाट हामी चाहिँ खाजा खानको लागि एउटा राम्रो होटलमा आइसकेका छौँ र यहाँ माछा पनि पालेको रहेछ राम्रो खालको।
के छ यहाँको स्पेसल?
बस्नको लागि पनि सुन्दर दृश्य देखिने, रमाइलो नै रहेछ। हामीले चाहिँ यहाँ दुईजनाले दुई प्लेट थुक्पा मगाएर चिसो चिसो मौसममा सुरुप सुरुप स्वाद लिएर खाँदै
कस्तो लाग्यो त सेम टेस्ट थुक्पा?
दामी छ रहेछ।
फिक्कल बजारमा थुक्पा खाएर हामी गन्तव्यतर्फ अगाडि बढिरहेका छौँ।
तिम्रो घरको
हामी अब लगभग the Himalayan Coffee and Tea भन्ने ठाउँमा आइपुगिसकेका छौँ। हामीले घरबाट निस्किँदाखेरि नै यो ठाउँमा आधी घन्टा जति टाइम स्पेन्ड गर्ने भनेर कुरा सल्लाह गरेर पनि आएको थियौँ। हामी त्यो ठाउँमा आइसकेका छौँ। यहाँ चाहिँ टिकटकमा एकदम चर्चित ठाउँ इलामको the Himalayan Coffee and Tea भन्ने ठाउँमा सबैजना आएर फोटो भिडियो खिच्ने र यहाँको दृश्य अवलोकन गर्ने, टिकटकमा हाल्ने एकदम भाइरल ठाउँ भनेर पनि चिनिन्छ। कुहिरोभित्र लुकेर बसेको यो कफी सपमा आउने जाने यात्रीहरूलाई एकदम तातो कफी, चिया।
चस्मा।
माथि हिमालको काखमा कुहिरोभित्र लुकेर बसेको यो कफी सपले आउने जाने यात्रुहरूलाई तातो तातो चिया कफीले स्वागत गरिराख्दो रहेछ।
दामी ठाउँ यार, बिरालो पनि छ।
यहाँ घुम्न आउने विदेशी तथा नेपाली पर्यटकहरूको लागि यहाँ एउटा
हेर्नु न,
मैले चाहिँ खिच्दैछु।
नेपालको अल हिस्टोरीलाई समेटिएर एउटा बुक बनाएको रहेछ।
यो रोज टी हानिदिउँ न त दाइ, कस्तो हुने रहेछ।
त्यो बुकमा सबै नेपालभरिको पूर्वदेखि पश्चिमसम्मको फोटोहरू पनि समावेश गरिएको रहेछ।
नेपाल।
यहाँ देख्न सक्नुहुन्छ नेपालीहरू, सगरमाथा हिमाल, नेपालको नक्सा, पशुपतिनाथ, हरेक देवी देवताहरूको फोटोसहित नेपालको कल्चरलाई समेटिएर धार्मिक सांस्कृतिक सबैलाई समेटिए अन्तभन्दा अलि फरक किसिमको चिया हामीले यहाँ चियाको स्वाद अनुभव गर्न पायौँ। यहाँ चाहिँ दाइले ब्लु टी र मैले रोज टी लिएको छौँ।
त्यो अर्को हामी टी लभर त होइन होइन, तर पनि अब
बास्ना त एक प्रकारको। त्यो खानु होला।
यो लग्दो
त्यसरी आउनु पर्ने त अनि हामी
अगाडि हाल्नु, अगाडि।
त्यसरी आउनु पर्ने अनि हामी यस्ता आएर हुन्छ र।
होइन।
ओहो साँच्ची यार दाइ, एकपल्ट अङ्कललाई फोन गर्नुपर्ने थियो यार म त।
साँच्चै गर न,
बिचरा है के गरिरहेको छ होला।
वेटिङै होला किन।
हामीले यहाँको चिया खाएर दुई चारवटा फोटो खिचेर हामी गन्तव्यतर्फ निरन्तर अगाडि बढिरहेका छौँ।
तर जुर्नुपर्छ। कहाँ चट्ट मोबाइल निकाल्दा निकाल्दा कहाँ पुग्छ पुग्छ, कहाँ पुग्नु नि। अब चाहिँ कन्यामको नै हान्नुपर्छ।
यहाँबाट चाहिँ पहाडबाट फेरि तल ओह्रालो झरेर फेरि उकालो चढ्दै जानुपर्ने रहेछ।
ओर्लियौँ अब, यसो पोखरी घुमौँ, ठाउँ त ओप्पी छ।
हामी श्री अन्तु डाँडाको तल
हाम्रो आजको यात्रा अझै बाँकी नै छ।
फेदमा आइपुगिसकेका छौँ। यहाँ होटलहरू प्रशस्त मात्रामा बनिरहेका रहेछन्।
यहाँ पोखरी रहेछ अन्तु।
यहाँ एउटा पोखरी पनि रहेछ। यहाँ आइपुग्ने बित्तिकै यहाँको म्युजिकले हल्का बाटोमा आउँदै गरेको थकान पनि मेटाइदिएको छ र छुट्टै किसिमको भाइब्स दिइरहेको छ। हामी एकछिन यो पोखरी घुमेर बस्ने ठाउँ होटलको व्यवस्था गर्नेछौँ।
रुमहरू त बबाल
यहाँ माथि माथि बनेका कटेज टाइपका होटलहरूले जुनसुकै पर्यटकहरूको पनि मन लोभ्याइदिइरहेको छ। साँच्चीकै हाम्रो नेपालमा पनि, नेपालको पहाडी जिल्लाहरूमा पनि यति सुन्दर सुन्दर ठाउँहरू रहेको छ। कति लुकिएर बसेको छ भनेदेखि कति जान मन भएर पनि जान पुग्न नसकेको अवस्था छ। अहिले हाम्रो सबैभन्दा समस्याको रूप भनेकै बाटो नै रहेको छ। यस्ता यस्ता ठाउँहरूमा सरकारको ध्यान जाओस् भन्न चाहन्छु यही भिडियो मार्फत। बाटो राम्रो भइदियो भनेदेखि विदेशी नेपाली पर्यटक, प्राकृतिक प्रेमीहरू अवश्य यो ठाउँमा सहजै रूपमा पुग्न सक्थे कि भन्ने मेरो मनोभाव रहेको छ।
ठाउँ दामी छ यार। यति लामो बाटो आए पनि थकाइ नै मेटिने ठाउँ रहेछ।
अब हामी दिनभरिको थकान त यत्तिकै यो मनमोहक दृश्यले मेटाइसकेको छ र पनि बस्नको लागि सबैभन्दा माथि टपमा हामीले होटल बुक गरेको छौँ र हामी रुमतर्फ लाग्दैछौँ। यहाँबाटको दृश्य यस्तो देखिँदो रहेछ।
होइन, मैले टिकटकमा देखेको छु क्या। सबै राम्रो
हेरौँ त भाइ।
हामी रुममा प्रवेश गरिसकेका छौँ र हाम्रो आज यहाँ माथि बारबिक्यूहरू गरेर आजको रात यहाँ बिताएर भोलि बिहानै सनराइज माथिबाट लाग्छ रे। योभन्दा माथि अर्को एउटा भ्यू पोइन्ट रहेको छ, जुन चाहिँ श्री अन्तु डाँडा भनेर प्रख्यात इलाम जिल्लामा रहेको छ।
भाइ भाइब्स दिइरहेछ नि।
हामी भोलि बिहान त्यहाँ सनराइज हेर्न जाँदैछौँ र अहिलेको बेलुकाको दृश्य चाहिँ एकदमै सुन्दर, मनमोहक, जो कसैको पनि मनै लोभ्याउने खालको देखिरहेको छ।
गाइजहरू, हामी चाहिँ यस्तो दामी ठाउँमा आइसकेको छौँ। हामी बस्ने होटल चाहिँ यो हो। माथि नाइट भ्यू दामी देखेको छ। हामी अहिले उ त्यहाँ माथि टपमा जाँदैछौँ। टक्क बाइकहरू यहाँ पार्किङ गरेका छौँ।
अब हामी एकछिन माथि रमाइलो गर्नको लागि आराम गरेर माथि आइसकेका छौँ।
ल।
हामीले चाहिँ दिनभरिको थकानलाई मेटाउन र हल्का खुसियालीमा झन खुसी थप्नको लागि थोरै अल्कोहल खाने निर्णय गरेका छौँ।
इन्ची इन्ची सुत्ता सुत्ता नाप्नु परेन, सुत्ता सुत्ता नाप्नु परेन।
दाइ कि प्लेटै मागेर ल्याउँ, प्लेटमा राम्रो देखिन्छ होला यो।
हामी त्यति धेरै ड्रिङ्क त गर्दैनौँ र पनि हामी दुवैजना फिटनेसलाई चाहिँ एकदमै ध्यानमा राख्ने भएकाले आज चाहिँ थोरै खुसियालीमा अलिकति भए पनि खुसी थपिदिउँ भनेर मात्र हो। खासै मन त पर्दैन र पनि हामी माहौल बनाउनको लागि खाइरहेका छौँ।
दामी दामी।
धुम्रपान मद्यपानले स्वास्थ्यलाई असर त गर्छ नै, र पनि समटाइम साथीहरूसँग पारिवारिक माहौल बनाउनको लागि कहिलेकाहीँ लिनुहोला। सधैँ खाने आदत छ भने कम गर्नुहोला, सकभर नखानुहोला, छोड्नुहोला भन्न चाहन्छु।
चियर दाइ।
खुर्सानी टोक्यो, खुर्सानी टोक्यो। यसो हान्नु न तपाईँ नि, अघि हुक्का आएको थिएन क्या।
भयो? कुन दिशा बिचको?
खानु न अब तपाईँले।
दाइहरूलाई केही चाहियो कि अरू केही चाहिन्छ कि?
हाम्रो आएकै छैन अहिलेको।
के हजुर, पोर्क डामेको?
पोर्क डामेको, पोर्क डामेको।
देखेको छ दाइ, देखेको छ तपाईँलाई?
तिमीलाई चाहिँ देखेको छैन,
तपाईँले देखेको छैन?
मलाई देखेको।
यहाँ तल दुईजना दिदीहरू नाचिरहनु भएको रहेछ। म पनि खासै नाच्ने मान्छे त होइन, तर त्यहाँको नाचेको दृश्यले मेरो मन पनि चञ्चल बनाएर म पनि यहाँ थोरै साथीहरूसँग मिसिन गएँ। खासै नाच्न त आउँदैन, र पनि खाएपछि खुट्टा उचाल्ने बानीले कुनै दिन समस्यामा पार्छ कि भन्ने चिन्ता पनि लाग्छ।
मलाई मन पर्दैन क्या।
मेरो नराम्रो पक्ष भनेको चाहिँ यही हो साथीहरू।
म हाम्रो बेमा मात्र नाच्ने हो क्या, म नाच्दिनँ क्या।
ल माथि हामीले खानाहरू खाएर हल्का इन्जोय गरेर हामी सुत्नको लागि तल रुममा
भोलि मिलाउँला, अब पोल्टी हानौँलै।
ए नखोल्नु यसो नखोल्नु न।
आइसकेका छौँ।
अन गर्नु न। मासु पेट चाहिँ भात खाएर आएको पेट हो नि फेरि, न त हो नि त फेरि, होइन र?
होइन,
भातमा फेरि डह्रो हान्ने क्या फेरि। दाइ मजा आयो यार दाइ है,
तिमीलाई के के रमाइलो भइरहेछ हिजो आज दिनभरि?
एकदम यार दाइ। दाइ रिसाउनु भएको छैन नि होइन?
म चाहिँ घन्टी छैन।
एकचोटि यहाँ हेरेर भनिदिनु न त, इन्जोय भइरहेको छैन?
नाइस इन्जोय बबाल।
सुत्ने हो नि त, हल्का टिप नि हानेको होइन दाइ?
सुत्ने इजी सुत्न
त्यस्तो धेरै नै भएको छैन, ठिक्क भएको छ, यति त चाहिन्छ नि त।
इजी हो।
ल good night.
Morning vlog.
Good morning guys, हामी चाहिँ हिजो बेलुका सुतेर अहिले बिहान उठेर सनराइज हेर्न जाँदैछौँ। माथि डाँडाबाट सनराइज चाहिँ वास्तवमा फेरि यतै आइसकेछ। हिजोकोले हल्का निद सुतिएछ बिहानसम्म, ठिक छ। हामी अब सनराइज डाँडोमा गएर हल्का मासतिरै भयो भने हेर्छौँ, हेरौँ कता कता देखिन्छ।
बस न। तर तिमी भ्लगिङ गर्ने हान्नु अल्छी गर्दैन रहेछ यार, मलाई चाहिँ लास्टै अल्छी लाग्छ हौ।
यहाँबाट हामी बाइकमा सरर भोइस ओभर हान्नुपर्छ कि पछि गएर।
अहिलेको भोइस खाली गर्ने होइन,
वाउ, ठाउँ साँच्चै नै सुन्दर रहेको छ। हामी बसेको ठाउँबाट भ्यू पोइन्टमा जान उकालो बाटो हिँड्नुपर्ने रहेछ, माथि टपमा छ रहेछ। हामी करिब त्यहाँबाट 15 मिनट जति लाग्छ
हामी त अगाडि पो बस्नु है।
माथि भ्यू पोइन्टमा पुग्नलाई। मासतिर मासतिर पनि होटलहरू टन्नै बनिसकेका रहेछन्। हामी तलै बस्यौँ, तल पनि राम्रो खालको भ्यू थियो र प्राय आउने मान्छेहरू सबैजना तलै बस्नुहुँदो रहेछ।
यता पनि रहेछ दामी दामी
हामी बाइक पार्किङ गर्ने ठाउँमा आइसकेका छौँ। योभन्दा माथि चाहिँ बाइक गाडीहरू लग्न दिँदैन रे। एक हिसाबले ठिकै पनि हो। माथि जङ्गलको बाटोमा बाइक गाडीहरू लग्यो भने प्राकृतिक सौन्दर्यतालाई केही आँच आउँछ कि भन्ने चाहिँ मेरो पनि आकलन हो।
छ है, इन्डियाको मसुरी जस्तै जस्तै भाइब्स आइरहेछ त।
यहाँबाट पैदल यात्रा लगभग 25-30 मिनट गरिसकेपछि हामी माथि श्री अन्तु भ्यू पोइन्टमा पुग्नेछौँ।
सुरी भन्ने ठाउँ छ त।
बिहानीको समयमा घोडाहरू पनि सवारी गर्न चाहिँ मिल्दो रहेछ, तर हामी घोडालाई दुःख दिन चाहेनौँ।
जङ्गलभरि घोडा चढिरहेछ। रुखहरू चाहिँ कस्तो दामी दामी के है, तर नकाटेर सही गरेको छ क्या है।
नेपालको धन हरियो वन भने जस्तै साँच्ची नै यहाँ लेक सल्लाह पनि सर्लक सर्लक परेको
यस्तो यस्तो ठाउँ छ नि हाम्रो नेपालमा।
एकदमै बाक्लो घना जङ्गलको रूपमा देख्न पाइयो।
फाइनल्ली हामी श्री अन्तु डाँडा आइसकेका छौँ।
हो नि यार दाइ, यो सनराइज डाँडो कटेर नि यता आइसक्नु भएछ घामजी।
हामी पुग्दाखेरि चाहिँ सनराइज तलबाट लाग्थ्यो, हामी पुग्दा माथि नै आइसकेछ, किनभने हामी अलि ढिला गऱ्यौँ, बिहान ढिलासम्म सुतिएछ।
अझै सनराइज हेर्न पाइयो डाँडामा होइन। आम्मामामामा, टाउकै माथि परेर बेला आइपुग्यो।
अन्तु डाँडा भनेर यसैलाई भनिँदो रहेछ। साँच्चै नै प्राकृतिक रूपमा एकदमै सौन्दर्य रहेछ, मनै प्रफुल्ल बनाइदिएको छ।
घाम देखिरहेको छ, के घाम देखिन खोजेको? घाम देखिरहेको छ, घामै देखिन भन्छ त्यो दाइहरूले।
कसले? ए
ए ला मेरो फोन झऱ्यो यहाँ
हावा।
ओ यहाँ आएर बाटो यहाँ आएर बाटो
बाटो होइन, खोला हो त्यो।
ए खोला
खोलालाई बाटो देख्नुहुन्छ तपाईँ फेरि
खोला भनेको
दाइ। खोइ त हेर्नु, सनराइज त त्यता पुगिसक्यो होला नि।
त्यही भनेको त। अनि त्यो दाइहरूले के भन्नुहुन्छ?
उनीहरू पनि आयो होला नि त सुतेर अघि हामी जस्तै। घाम चाहिँ ऊ त्यहाँबाट देखिन्छ क्या, यहाँबाट झुल्किएको हामीभन्दा तल हुन्छ घाम।
ए बिहान चाहिँ कहाँबाट झुल्किन्छ?
तर आज चाहिँ यताबाट आउँछ नि त नि अनि।
यताबाट हो। ए त्यही देखिन्छ भनेको।
अब यहाँ त अहिले यता आइसक्यो हामी चाहिँ।
भनेपछि घाम झुल्किनुभन्दा अगाडि आउनु
यहाँ चाहिँ मैले एउटा भिडियो गरेर यसो टिकटकको लागि, खासै नाचेर हाल्न त जानिँदैन, त्यही भएर एउटा गीत राखेर हाल्यो भने पनि यसो सम्झना बिर्सना हुन्छ भनेर टिकटकको लागि कन्टेन्ट तयार पारिरहेको छु।
ओहो, भ्यू दामी थियो। लगभग अब 9 बज्यो। हाम्रो यात्रा चाहिँ यहीँसम्मको थियो होइन, इलामको अन्तु भन्ने ठाउँ, हिल एकदम माथि टपमा छ, माथि भ्यू टावर पनि छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ घुम्नलाई, एकदम दामी ठाउँ छ। अब गर्मी गर्मी बढ्यो, हामी चाहिँ यहाँबाट अब आजलाई यहीँ सीमित गर्छौँ। ए मलाई घुमाउन लिएर आउनुभएको थियो हाम्रो वरदान दाजु। यहाँ हामी चाहिँ झापादेखि आएको। दाइ अब इन्ड गरिदिउँ है, हामी पनि जाउँ, गर्मी भयो है। अनि यस्तो
इन गरिदिउँ होला, केही भन्नु छ भने भनिहाल। कस्तो लाग्यो ठाउँ?
मैले सबै दामी ठाउँ लाग्यो है, मैले भनिसकेँ यहाँ पनि। यस्तो दामी ठाउँ घुमाउनु भएको thank you so much तपाईँलाई।
You are always welcome होइन।
यहाँसम्म आयौँ, हाम्रो गन्तव्य चाहिँ यहीँसम्म थियो होइन। अब लाग्नुपर्छ ल।
ल
ल बाई बाई गाइज, ल बाई बाई हानिदिनु।
Bye bye.
ल साथीहरू, हामी अन्तु डाँडा घुमिसकेर अब यहाँबाट सुन्दर दृश्यलाई निहाल्दै ओह्रालो लाग्नेछौँ र तल गएर खानाहरू खाएर हामी आजको यात्रालाई यहीँ समाप्त गर्दछौँ।
उतातिर यो गाउँ भयो भने त है दाइ, यो पनि सही छ नि बस्नको लागि पनि चिसो ठाउँ, दामी छ यार ठाउँ।
अब हामी बिहानको चिया नास्ता खाएर
साथीहरू हाम्रो दुई दिनको यात्रा चाहिँ इलाम अन्तुबाट गाडी फर्किँदैछौँ।
फर्किन लागिसकेका छौँ, फर्किँदैछौँ बाटोमा।
घाम पस्नुमा लामो भयो क्या हो सर। र घुमन्ते च्यानल राख्नुपर्छ क्या हो दाइ, युट्युबको नाम?
आएको खाना खाएर, खाना खाने होटल पनि दामी ठाउँमा रहेछ, भ्यूहरू होइन।
ल हामी चाहिँ अब इलाम बजार निस्किसकेका छौँ।
दाइ लोकल चिकन स्पेसल छ नि।
यहाँनिर खाना खान लागेको हामी।
ल
यहाँको स्पेसल चाहिँ लोकल कुखुराको मासु रहेछ। यहाँको लोकल कुखुराको मासु खाएर यहाँको सुन्दर इलामको चिया बगानको
इलाम बजारको कन्याममा छौँ अहिले हामी। सुन्दर दृश्य, दामी ठाउँ छ।
दृश्य अवलोकन गरेर फर्किनेछौँ एकछिनमा।
यहाँबाट यस्तो दृश्य देखिन्छ, माथितिरतिर हेर्नुहुन्छ।
इलामको सबैभन्दा खेती भनौँ अथवा नगदे बालीको रूपमा चियालाई एकदम प्राथमिकता दिइँदो रहेछ।
चिया टिप्ने नानीहरू पनि छैन त हौ। यसो चिया टिप्ने नानीहरू भए पनि
यहाँको चिया बगानहरू पर्यटकीय हिसाबले पनि एक हिसाबले सौन्दर्यता भयो भनेदेखि अर्को चियाबाट पनि नगदे बालीको रूपमा यहाँको किसानहरूले उत्पादन गर्दो रहेछन्।
यसो फोटो खिचिदिनु, इलाम आएको बेला घुम्न भन्ने भनाइ भनेको खोइ भागमालाई मिल्दैन। यसरी त कसरी खिच्छ होला त खोइ, कुहिरो हुस्सु लागेर।
हामी त्यहाँबाट त्यहाँको अवलोकन गरेर तल झर्दैछौँ। अब यहाँको मौसम चाहिँ छिनमै हुस्सु लाग्ने र छिनमै मौसम खुल्ने भएकोले चिसो चिसो पनि भइरहेको छ। र यहाँ कन्याम भन्ने ठाउँमा चाहिँ मान्छेहरू एकदमै माथिबाट फोटो खिच्न, चिया बगान हेर्न र घुम्न आउने गर्ने रहेछन्। हामी पनि त्यहाँ एकछिन अलमल्लिएर
मौसम कस्तो यो छिन सेकेन्ड सेकेन्डमा क्या।
तलतिर झर्दैछौँ।
भिडियो तलको क्याप्चर गर्नलाई तिनचोटि ओहोर दोहोर हानिसक्यो होइन, तर एकचोटि हामीले राम्रोसँग क्याप्चर हान्न सकेको छैन क्या। अब चाहिँ भयो, अब लागौँ त, यहाँको मौसमै यस्तै रहेछ। होस् है, होस् है। छेउछेउ छेउछेउ। गाडीहरू फोटो खिच्नेको भिड यार दाइ।
कन्याम भन्ने ठाउँ यहाँनिर हो र हो त्यो कन्याम लेखेको ठाउँमा मान्छेहरू धेरै फोटो खिच्न भिड हुने रहेछ।
नजाउँ न, होइन नफर्किन्छौँ, घरमा
हामीले त्यहाँ रोकेनौँ किनभने हामी पहिला पनि त्यहाँ घुमेर गइसकेका थियौँ।
छेउ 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 छेउ।
ल साथीहरू, हामी चाहिँ यहाँ काँक्रा एकजना अङ्कलले राखिराख्नु भएको रहेछ र यहाँ केही तरकारीहरू किनेर यहाँको अर्ग्यानिक लोकल काँक्रा त्यहीँ काटेर खाएर
काँक्रा दामी छ। अचार निकालिदिनु भएको छ दाजुले, अचारसँग खाऊ न। अनि
अगाडि बढ्नेछौँ।
भयो।
दाइले बाइक चलाउने भएर म पछि बस्ने भएर मैले चाहिँ सिँगै टोक्दै अगाडि बढेँ। हुन्छ साथीहरू, सबैजनालाई धेरै धेरै धन्यवाद, हजुरहरूले अन्तिमसम्म हेरिदिनु भयो,
मकैबारी जरम जरम धनियाँ काँक्रा
मैसँग हामीसँगै घुम्नुभयो। हजुरहरूको पनि समय मिलेछ भनेदेखि घुम्न जानुहोला, रमाइलो ठाउँ छ। बाटोको हिसाबले पनि सहजै पुग्न सकिन्छ, त्यस्तो अप्ठ्यारो बाटोहरू केही पनि छैन। सहजै बसमा पनि जान सकिन्छ र आफ्नो साधन भयो भने चाहिँ ठाउँ ठाउँमा रोक्दै फोटो भिडियोहरू खिच्दै जान सकिन्छ भन्दै बिदा हुन चाहन्छु सबैजनालाई।